नमस्कार, हामी दार्जिलिङ लक्ष्य समूह अनि अल बेङ्गल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनबाट आज यहाँ प्रेस भेलामा उपस्थित भएका छौँ र विशेष आज एउटा दार्जिलिङ लक्ष्य समूह अनि वेस्ट बेङ्गल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको तर्फबाट यहाँ उपस्थित हुनुको विशेष कारण चाहिँ के छ भनेदेखिलाई अहिले तपाईँको दार्जिलिङमा पनि अब यो इलेक्ट्रिक प्रिपेड मिटर लगाउने प्राय प्राय अब सुनिश्चित भइसकेको छ है। अनि कतिवटा ठाउँमा त यो अब जडान गर्ने सुरु पनि भइसकेको हामीले अब थाहा पाएका छौँ। अनि विशेष गरी हामी दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई यस विषयमा चाहिँ अब जुन चाहिँ एउटा यो इलेक्ट्रिसिटी प्रिपेड मिटर्स लगाइँदैछ तपाईँको, अब यो विशेष गरी अब एउटा आम पब्लिकलाई है यसमा एउटा सचेत गराएर यो के छ, यो इलेक्ट्रिक प्रिपेड मिटर लगाइएपछि यसको के हुन्छ, अहिले जुन प्रकारले एउटा विद्युत अब जुन चाहिँ एउटा हामी आम मानिसले एउटा जुन रेटमा विद्युत पाइरहेका छौँ, अब यो इलेक्ट्रिक है डिजिटल मिटर लगाए प्रिपेड मिटर लगाएपछि यसको के छ, कन्ज्युमरलाई के फाइदा छ के फाइदा छैन। कन्ज्युमरलाई त जति सक्दो एउटा भनौँ भने एउटा इलेक्ट्रिसिटी है, शिक्षा अनि जुन प्रकारको एउटा अब मेडिकल सेवाहरू छ, जति सक्दो एउटा आम मानिसलाई चाहिँ एउटा सुविधा हुनुपर्छ। अब अहिले एउटा दिल्ली जस्तो एउटा क्यापिटल सिटीमा अहिले इलेक्ट्रिसिटीहरू तपाईँको एउटा आम मानिसलाई हेरेर कति छुट छ भनेदेखिलाई यो अहिले इलेक्ट्रिसिटी बोर्ड पनि तपाईँको अब यो कर्पोरेट जगतमा एउटा निजी कम्पनीहरूले अब लिइसकेको एउटा हामीले पनि अब एउटा जानकारी अब पाइसकेका छौँ। अनि हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई एउटा प्राइभेट कम्पनीहरूले पुरै यो अब यो जुन चाहिँ एउटा विद्युत विभागलाई हस्तक्षेप गरिसकेपछि उनीहरूले यो मिटर जडान गरेपछि एउटा प्रिपेड मिटर जडान गरिसकेपछि त यो यसको एउटा शुल्कहरू भविष्यमा बढेर गयो भने चाहिँ त्यो चाहिँ आम मानिसले त एउटा भोग्नु सक्दैन। किनभने एउटा बिजुली भन्ने कुरा त अझै हामीलाई त अझै कम मूल्यमा दियो भने अझै उचित हुन्छ। किनभने हामी एउटा साधारण दार्जिलिङमा साधारण मानिसहरू बस्छ है, भोलिको दिनमा एउटा यो इलेक्ट्रिक प्रिपेड मिटर एउटा जडान भइसकेपछि अब त्यो एउटा रिचार्ज एउटा उसमा भयो भनेदेखिलाई त यसले त धेरै असुविधा हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यसमा पहिला यो के छ एउटा विभागीय तौरमा चाहिँ यसलाई चाहिँ एउटा पब्लिकमा एउटा जानकारी नगराइकन चाहिँ यो मिटरहरू चाहिँ नलगाइयोस्। कारण किनभनेदेखिलाई हेर्नुहोस्, अहिले जति पनि एउटा अब सरकारको तर्फबाट पनि तपाईँको अब कतिवटा धेरै कुराहरू एउटा अनलाइन भए मार्फत तपाईँको कतिवटा बेनिफिट छ भने धेरै जस्तो एउटा काम कुराहरू पनि हराएर गइरहेको छ। किनभने अब मान्छेले त एउटा सुविधा पाउनु पर्यो, काम कुरा पाउनु पर्यो। अब धेरै इम्प्लोयरहरू पनि आज तपाईँको यहाँबाट लुप्त भएर गइसकेको छ भनेदेखिलाई अब यो एउटा मिटर जुन प्रकारको एउटा इलेक्ट्रिक एउटा प्रिपेड मिटर लगाइएपछि चाहिँ के छ अब यसको त भोलिको दिनमा त भरे एउटा अब जस्तै अहिले मोबाइल रिचार्ज गरेको जस्तो ठक्कै अब मोबाइल रिचार्ज गरेको जस्तो त्यो मिटर जडान भइसकेपछि त बत्ती बलिरहेको होला, त्यो पैसा भोलि बल्ला। अहिले त जुन प्रकारको एउटा विद्युत विभागले त ग्रेस पिरियडहरू दिएको छ नि त तपाईँको, त्यहाँबाट त्यसको आज राति तपाईँको अब त्यसको एउटा रिचार्ज गरेको एउटा पैसा सकेपछि ठक्कै बत्ती झ्यापै भएपछि त एउटा बत्ती जस्तो एउटा कुरामा त्यो भयो भने त आम मानिसलाई त धेरै असुविधा हुन्छ यहाँ। त्यो असुविधा हुनु भएन। मैले अघि भनिहालेँ एउटा बत्ती, पानी, शिक्षा जस्तो कुराहरू चाहिँ जति सक्दो चाहिँ एउटा आम मानिसलाई हेरेर चाहिँ फ्री हुनुपर्छ भनेदेखिलाई आज दिल्ली जस्तो सहरमा पनि यो कुराहरू कतिवटा कुराहरू फ्री छ भनेदेखिलाई दार्जिलिङ भेग त हाम्रो एउटा बङ्गाल भेग त धेरै एउटा पछौटिएको एउटा स्टेट हो। त्यहाँनिर तपाईँको 60-70% मानिस चाहिँ गरिबी रेखा मुनिको मानिसहरू बस्छन् तपाईँको। अनि उनीहरूलाई हेरेर चाहिँ यो काम गरेको हुनुपर्छ। यो मिटर चाहिँ है तपाईँको जताभावी अहिले जडान चाहिँ गरेको हुनु हुँदैन भन्ने चाहिँ हामी दार्जिलिङ लक्ष्य समूह अनि अल बेङ्गल यो इलेक्ट्रिसिटी एउटा कन्ज्युमर एसोसिएसनलाई पनि लाग्छ। किनभनेदेखिलाई यस्तो खालको एउटा जताभावी जडान गरिसकेपछिदेखिलाई भोलिको दिनमा पैसा रुपियाँ कसरी तिर्ने तपाईँको आम मानिसहरूले? तपाईँको हाम्रो त ग्रामीण क्षेत्रमा बस्ने विशेष मानिसहरू छ, चिया बगानमा काम गर्ने, बस्ती क्षेत्रमा काम गर्ने मानिसहरू छ तपाईँको। अन्त यो प्रकारको एउटा मिटर जडान भइसकेर यो प्रकारको एउटा शुल्कहरू चाहिँ कुन प्रकारको शुल्क उठाउँछ, अझै यो लगाइएपछि अझै योभन्दा सुविधा पाओस् न त पब्लिकले चाहिँ यो कुराहरू चाहिँ जनाइएको हुनुपर्छ अवागै। किनभने अहिले हेर्नुहोस् त तपाईँको अहिले यो मोबाइलहरूको अहिले अब एउटा एयरटेलकै कुरा हेर्नुहोस् तपाईँले, भोडाफोनकै हेर्नुहोस्, अहिले लगत्तै 50-60 रुपियाँ बढायो है तपाईँको, बढ्यो, अहिले मान्छेले तिरिरहेको छ। अनि हामी चाहिँ दार्जिलिङ क्षेत्रमा चाहिँ के भन्छौँ भनेदेखिलाई आम पब्लिक पनि अब यो कुराहरूमा चाहिँ अलिकति सचेत हुनुपर्छ। विशेष गरी हाम्रो दार्जिलिङको मानिसहरू चाहिँ तपाईँको आची गरिसकेपछि चाहिँ दैलो खोज्ने मानिसहरू चाहिँ तपाईँको, अनि उहाँहरू पनि अलिक सचेत भएर अघि आइदिनुपर्छ यो विषयमा। अनि जुन प्रकारको एउटा मिटर जडान गर्ने एउटा कुरा चल्दैछ र कतिपय एक दुई ठाउँमा त जडान गरेको खबरहरू पनि हामीले सुन्नमा आएका छौँ। र यस विषयमा अब विशेष जानकारी चाहिँ तपाईँलाई हामी अल बेङ्गल इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको तर्फबाट दार्जिलिङ भेगका भेगका यहाँ कन्भेनरज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले तपाईँलाई विस्तृत रूपमा अझ जानकारी गराइदिनुहुन्छ भन्ने म उहाँलाई निवेदन गर्दछु। धन्यवाद।
जनतालाई। अनि म स्पेसली के भन्न चाहन्छु भन्दा यो स्मार्ट मिटर रिलेटेड चाहिँ मेरिट्स र डिमेरिट्स स्पेसली यसको जानकारी हामीलाई प्रोपर छैन। अनि छैन मिन्स हामीले स्टडी त गरिसकेको छौँ, तर यसको हामीले चाहिँ विरोध पनि गरेको होइन, समर्थन पनि गरेको होइन, खालि यो मिटरलाई चाहिँ स्टडी गरिदिया जाओस्। जस्ट लाइक अब स्मार्ट मिटर लगाएपछि त्यसको युनिटको दाम हुन्छ, त्यसमा युनिटको फ्र्याक्सन ओल्ड मिटरमा कति छ त्यही अनुसारको तुलनामा छ छैन है। Proper information of that meter, त्यो मिटरको बारेमा दियो भने चाहिँ अझै लगाउने जति पनि उपभोक्ता कन्ज्युमर हुनुहुन्छ सुविधा पर्छ। सेकेन्डली यो स्मार्ट मिटरले चाहिँ हामीलाई धेरै ह्याम्पर गर्छ भन्ने चाहिँ मैले जानकारी चाल पाएको छु। तर अब यो पनि हामी क्लियर कटमा अहिले नै भनिहाल्नु सक्दैनौँ, किनभने स्टडीको अन्डरमा छ यो र कतिवटा केस पनि हुँदैछ। जस्तै अब बेङ्गालमा पनि यहाँ धेरै इलेक्ट्रिसिटी कन्ज्युमर एसोसिएसनको म एज अ कन्भेनर मैले आज भनिदिएको अनुसार अब हिजो अस्ति मात्र त यो र्यालीहरू हुँदैछ है। र्यालीको डिटेलहरू मलाई यहाँ दिएको छ, सबै ठाउँमा र्याली भयो तर दार्जिलिङ डिस्ट्रिक्टमा हुन सकेन। अनि त्यसले गर्दा दुःख लाग्दो सिचुएसन चाहिँ त्यही भयो कि हाम्रो दार्जिलिङको जनतालाई चाहिँ धेरै टेक्निकल नलेजहरू पनि हुँदैन रहेछ भन्ने जस्तै देखा पर्न थाल्यो नि त। बट त्यो होइन, हामीलाई नलेज छ तर हामी बोल्नु सकेको छैनौँ, भन्नु सकेको छैनौँ, गर्नु सकेको छैनौँ होइन। त्यसले गर्दा चाहिँ टेक्निकली हेर्दाखेरि चाहिँ अब यो डिजिटल मिटर लागेपछि चाहिँ मैले lost and lost, there is only lost देखेँ होइन। एउटा इम्प्लोइमेन्ट, अब बेकारी समस्या अब बढेरै जान्छ 100%, किनभने एआई आर्टिफिसियल इन्टेलिजेन्सले युज गर्छ थ्रु टेक्नोलोजी सफ्टवेयर। अब सफ्टवेयरले युज गरेपछि मान्छे चाहेन नै, अन्त फिजिकल वर्कहरू बन्द हुन्छ भने त्यो डेन्जर जोन चाहिँ त्यो पनि देखा पऱ्यो। 3 lakhs of near about बेङ्गालमा 3 लाख कर्मचारीको चाहिँ काम उडेर जाने भएको छ यो मिटर जडान हुने साथ। त्यहाँदेखि पब्लिकको चाहिँ मैले बुझ्नुमा चाहिँ 2 टाइम्स चाहिँ इन्क्रिज हुन्छ भन्दैछ, किनभने एउटा मेरोमा डाटा छ, बिहारको रेट पनि हेरेँ 5 रुपियाँ थियो, 6 रुपियाँ कति कन्ची लागेको छ यहाँ मैले डिटेल राखिदिएको छु तपाईँको, 66 कन्ची कति गरिदिनु भएको छ। अनि त्यो that means युनिटको दाम त बढ्यो बढ्यो भन्नुमा त प्रिपेड लगाएपछि where is the benefit of that prepaid meter system, त्यो चाहिँ छैन। प्रिपेड मिटरमा चाहिँ उहाँले भन्नुभएको एकदम मिठो पोइन्ट त्यही लाग्यो कि प्रिपेड मिटर लगायो भने चाहिँ के त उपभोक्ता एज ए कन्ज्युमर पनि एउटा मेरोमा एउटा घर छ, मेरोमा पनि एउटा मिटर छ, मैले सुविधा लिन सक्छु भन्ने छ। अब अहिलेको सुविधाको बारेमा बताइदिन्छु। एउटा इलेक्ट्रिसिटीले 90 दिनको बिल दिन्छ हामीलाई, 90 दिनमा 3टा इन्स्टलमेन्ट पनि हुन्छ, हेभी एमाउन्ट छ भने। हेभी एमाउन्ट हुँदा एक एकवटा किस्ती गरेर तिर्ने प्रावधान छ, भेरी गुड प्रावधान, त्यो त राम्रो प्रावधान छ। सपोज तिर्नु सकेन भने 15 दिनको अल्टिमेटम छ, नोटिफिकेसन हुन्छ, नोटिस दिन्छ, 15 दिन बाद पनि तिरेन भने त्यहाँदेखि चाहिँ now disconnection हुन्छ। प्रिपेड मिटरमा चाहिँ कहाँ छ त्यो सिस्टम, त्यही एनालाइज गर्नु, अब स्टडी गर्नु पऱ्यो। किनभने अब पैसा पनि छैन, मेरोमा पनि छैन, कसैको पनि छैन अरे, बत्ती चाहियो नि त, त्यो घरमा बिमारी होला या अब त अनलाइन सिस्टम छ, इक्जाम चल्दै गरेको होला, आर्थिक अवस्थाले घेरिएको घरमा त अब पैसा छमै कनेक्टेड गरिदियो अब यो बत्तीलाई पनि भने त अब पैसा नहुनेले चाहिँ सायद चलाउनु सक्दैन भन्ने पनि डाइरेक्सन देख्यो नि त हामीले। डाइरेक्ट पोइन्ट अफ भ्यूमा प्रिपेड that means पहिला त पे गर भन्दैछ नि त, अब पैसा छैन भने चाहिँ अब त्यसको पनि एउटा कन्क्लुजन निकालिदिनु पऱ्यो। पैसा छैन भने this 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 योले गर्दा हामी तपाईँलाई सुविधा दिन्छ, या चाहिँ गभर्मेन्ट बेनिफिट होइन, गभर्मेन्ट सब्सिडी या समथिङ केही एल्स होला केही, यो कुरोलाई स्टडी गरिदिए जाओस् भन्ने चाहिँ हामीले राख्नु लागि आजको यो मेन यहाँ कन्फरेन्स गर्नु आएको चाहिँ त्यो कारणले हो। योमा चाहिँ हामी अगेन्स्ट अफ डिपार्टमेन्ट पनि छैनौँ, अगेन्स्ट अफ सिस्टम पनि छैनौँ, कोहीको अगेन्स्टमा छैनौँ, खालि नयाँ सिस्टम ल्याउँदै गर्दा चाहिँ डिमेरिट्स, मेरिट्स र डिमेरिट्स, राम्रो र नराम्रोलाई चाहिँ स्टडी गरिदिए जाओस्। र त्यसै कारणले यो 29 अफ सेप्टेम्बर 2024 यो आइतबारको दिन चाहिँ हामीले कन्भेन्सन एउटा सेमिनार राख्दैछौँ, मतलब एउटा कन्भेन्सन राख्दैछौँ है जिरिएनएस हलमा तपाईँको। त्यहाँ चाहिँ सबै दर्शकहरू मतलब जति पनि हेर्नु हुँदैछ अहिले अब थ्रु हाम्रो यहाँ मिडिया, उहाँहरू सबै आएर चाहिँ जिरिएनएस हलमा आएर चाहिँ बुझिदिने अवसर छ एउटा। 29 तारिक चाहिँ ठुलो, यो चाहिँ मैले नै अर्गनाइज गर्दैछु है स्पेसली, अनि मैले भार लिइदिएको छु। स्टेट अल इन अब बेङ्गाल स्टेट युनियनले चाहिँ मलाई नै अब समात्नु भयो नि त हिल्सको लागि चाहिँ भाइले नै गर्नुसक्छ भनेर है। अनि मलाई यहाँ अथोराइजेसन लेटर पनि आज पठाइदिनु भएको छ कन्भेन्सन गर्ने। अनि 29 तारिक सेप्टेम्बरमा गर्दैछौँ। त्यो दिन चाहिँ अझै क्लियर भ्यूमा बुझ्छ अल ओभर हिल्सले, किनभने हायर अथोरिटी अफ यो आइएमलाई पुरा स्टडी गर्ने हायर अथोरिटीहरू आइदिनुहुन्छ होइन, भनिदिनुहुन्छ, बोलिदिनुहुन्छ, त्यति बेला चाहिँ अझै धेरै विषयमा बुझ्नुहुन्छ। अन्त त्यो बुझ्दाखेरि चाहिँ मैले चाहिँ बुझिसकेकोमा चाहिँ डिमेरिट चाहिँ डिमेरिट ज्यादा देखेँ नि त मैले, लस्ट एन्ड लस्ट ओन्ली। अन्त नाफा मतलब नाफा त कुरा छैन, बत्तीमा नाफा त हुँदैन, तर जे थियो त्यो पनि उड्ने चाहिँ शङ्का चाहिँ छ, लस्ट एन्ड लस्ट ओन्ली।
उपभोक्तालाई पनि लस्टै लस्ट छ भन्ने कुरो।
अन्त तीमा चाहिँ क्रिटिसिजम त हुनु पऱ्यो, अगेन्स्ट छैन क्रिटिसिजम ओन्ली, यो सिस्टम ल्याएर त खै केही भएन त भन्ने चाहिँ हुनु पऱ्यो नि त होइन। या चाहिँ हुन्छ भने लाउनु अगाडि नै तपाईँले भनिदिनुहोस् न त कि लस छ भने हामी प्रिपेयर हुन्छौँ नि त होइन, नाफा त हुँदैन, त्यसको अब के चाहिँ उपाय त निकाल्न मौका पाएँ नि त है। तर अहिले चाहिँ के हुँदैछ, स्मार्ट मिटर लाउनु थालिसक्यो हिल्समा। तर म चाहिँ भन्छु अब घरमा जान्छन् है हाम्रो टेक्निकलको ग्रुपहरू, उहाँ के हाम्रो गभर्मेन्टको मतलब डिपार्टमेन्ट अन्डरकै मान्छे पठाउँदैछ कन्ट्र्याक्टरहरूले, थाहै छैन, गयो टकटुक काट्यो लायो।
अब ती घरमा बिमारी होला के होला भरे त्यो टेक्निकल काम गर्दै बत्ती जाला होइन, त्यति बेला त्यसको अब के चाहिँ छ उपाय त्यो पनि हेरिदिनु भएको छैन। त्यहाँदेखि विदाउट कन्सल्ट विथ अब हामी इम्प्लोइको पनि अब आँच छ है, इम्प्लोइलाई पनि त इम्प्लोइलाईसम्म केही यसको सरोकार लगाइदिएको छैन कि जेसुकै होस् इम्प्लोइको यो लगाएपछि उडेर जाओस्, चाहे उनीहरू बेकारी भए पनि हामीलाई वास्ता छैन भन्ने पनि एउटा बनाइदिएको छ। त्यसलाई पनि त्यो पनि अब इन्साफ होइन, होइन इन्साफै हो त्यो पनि। अनि त्यसले गर्दा यी सबै कुरोको धेरै रहस्य रहेछ र मैले चाहिँ 29 तारिक अफ यो this month हामीले चाहिँ जिडिएनएसमा चाहिँ गर्नु नै पर्ने बाध्यता देख्यो नि त। अन्त आजको इन्फर्मेसन दिनु चाहेको चाहिँ यो कुनै ठुलो इन्फर्मेसन डाइरेक्ट चाहिँ दिनु सकेको छैन हामीले, किनभने 29 तारिकले डिक्लेयर हुन्छ नि त। त्यसले 29 तारिक चाहिँ सबै जनता पनि अब म्याक्सिमम् नम्बर अफ त आउनु सक्दैन है, तर जो जो इनिसिएटिभ लिन्छ यस्तो कुरामा इन्ट्रेस्टेड छ र कन्ज्युमर त सबै इन्ट्रेस्टेड हुनैपर्ने हो, किनभने बत्ती बिनाको घर छैन तपाईँको होइन, सबै आएर बुझिदिने चाहिँ म आशा राख्छु होइन। साथसाथमा हायर अथोरिटी अब हाम्रो डिपार्टमेन्ट हायर अथोरिटी डिसिएलको उहाँहरूले पनि प्रीपेड मिटर लाउँछ है भने चाहिँ अहिले पनि लाउनु हुँदैछ। अलिकति या चाहिँ हामी जस्तै प्रेस कन्फरेन्स दिइहालोस् उहाँले आएर होइन, ल है तपाईँको घरमा आउँदैछ यस्तो यस्तो फलाना कन्ज्युमरकोमा आउँदैछ, उहाँलाई नोटिफिकेसन या त समथिङ केही एकैचोटि आएर गऱ्यो उहाँ पनि कन्फ्युज हुन्छ होइन, त्यो पनि गरिदियो भने चाहिँ अझै बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो जुन स्मार्ट मिटरको इम्प्लिमेन्ट चाहिँ कहिलेदेखि सुरु भयो, कुन चाहिँ एरियामा चाहिँ लगाउँदैछ अहिले?
इम्प्लिमेन्टको चाहिँ हामीले तपाईँको इम्प्लिमेन्टको रियालिटी बेसमा कुरा गरौँ भने चाहिँ यहाँ मेरोमा चिठी छ है, हामीले चिठी मैले चाहिँ 2024को मार्चदेखि रोकेको यो तपाईँको मार्चको हेर्नु ल मैले सबमिट गरेको तपाईँलाई बताइदिन्छु। मार्चदेखि रोक्दै रोक्दै आएको हामीलाई 2 लाख कति 44,000 कति 4 5 लाख ए 27 तारिक 3 2024मा चाहिँ भनेपछि that means मार्चमा नै चेयरम्यान माथि हाम्रो हायर अथोरिटी अब डिसिएलको, म चाहिँ इम्प्लोइ कर्मचारी सङ्गठनको चाहिँ बेङ्गालको चाहिँ एसिस्टेन्ट सेक्रेटरी हो, डिस्ट्रिक्ट हेड हो, दार्जिलिङ हिल्सको चाहिँ म प्रेसिडेन्ट हो तपाईँको इम्प्लोइको आउटसोर्सिङ इम्प्लोइहरूको है हामी।
हजुर,
अनि मैले जहिले पनि आवाज उठाउने चाहिँ ट्राई गर्छु, तर कहिले मिडियामा आएर गर्दिनँ, हामी थ्रु पेपर वर्कै गर्छु म, अनि गरिरहेको छु पनि है। यो प्रीपेड मिटर चाहिँ इन्स्टल गर्नु भन्ने चाहिँ त्यति बेला आएको रहेछ। अन्त तिनवटा डिभिजन दार्जिलिङ, खरसाङ, कालिम्पोङको लागि चाहिँ 2,46,733वटा मिटर अलरेडी इन्स्टल गर्नु भनेर अर्डर नम्बर यहीँ छ डल्लै तपाईँको यहाँ देखाउँदा हुन्छ होला नि।
देखाउनु।
हजुर यहाँ आइसकेको छ है तपाईँकै, यहाँ हामीले रिसिभ गरेको पनि डल्लै छ 27 यसमा हेर्नु सक्नुहुन्छ। अनि यो सबै भएकोले गर्दा चाहिँ तर रोकिएन, तपाईँको रोकिएन। अनि नरोकिँदा चाहिँ हामीलाई पनि हेरेसमेन्ट भयो। अन्त त्यहाँदेखि कन्ज्युमर साइडबाट पनि मलाई इन्भल्भ गराउँदै जाँदै हुनुहुन्थ्यो युनियनले, कन्ज्युमर साइडबाट पनि अपोज भएन। अपोज त भन्दिनँ, टेक्नोलोजी त अपग्रेड भएको राम्रै हो, तर मेरिट्स र डिमेरिट्स मैले अघि भनिहालेँ, राम्रो या नराम्रो विषय त राख्नु पाएँ नि त होइन। लस्टै लस छ भने त्यसलाई उपाय निकाल्नु पऱ्यो, यसलाई कभर गर्ने है, गरिबले पनि चलाउन सक्ने एउटा उपायहरू नियमहरू बनाइदिनु पऱ्यो। यसमा चाहिँ मैले नियम पनि देखेन, केही पनि त देखेन। There is business only, high level of business छ यो, धेरै करोडको 300 करोडको बजेटको रहेछ। अनि 200 करोड चाहिँ अब गभर्मेन्टले सहायता गर्ने, 100 करोड चाहिँ पब्लिकबाट गर्ने भन्ने चाहिँ यहाँ लिखित रूपमै छ, यहीँ छ पेपरहरू। अन्त यो चाहिँ सबै यो internal base of this topic यो चाहिँ हाम्रो 29 तारिक गर्नु सकिन्छ हामीले। त्यही 29 तारिक चाहिँ इम्पोर्टेन्ट भएर जान्छ कि हामी दार्जिलिङ हिल्सले पनि प्रीपेड मिटर विषय लिएर बुझ्नुपर्ने मौका पाइन्छ। अनि इम्प्लोइको लागि त हामीले अलग्ग फाइट गरिरहेको छौँ, तर कन्ज्युमर साइडबाट मेरो एज अ कन्भेनर मैले त्यही नै गरिदिन चाहन्छु कि पब्लिकले बुझ्ने, यसलाई एक्सेप्ट या रिजेक्ट गर्ने त्यो डिसिसन लिने एउटा मौका दिने पब्लिकलाई भन्ने चाहिँ।
त्यो 29 तारिक जुन तपाईँहरूले मिटिङ राख्नुहुँदैछ, यो यसको लागि कन्भिन्स गराउने एक्सपर्टहरू चाहिँ कता कताबाट आउँदैछ यो स्मार्ट विषयको?
हजुर एक्सपर्ट आउनु हुँदैछ तपाईँको दत्त भन्ने आउनुहुन्छ है।
हजुर,
उहाँ अब हाम्रो बेङ्गल इलेक्ट्रिसिटी यो कन्ज्युमर एसोसिएसनको एउटा अब के भन्नु यहाँ डिस्ट्रिक्ट हेड हुनुहुन्छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ एन्ड सिलगढी चाहिँ उहाँले हेरिदिनु हुने रहेछ। अनि उहाँकोमै अब भएकोले गर्दा चाहिँ स्पेसली प्रेसिडेन्टहरू त आउने कोसिस गर्नुहुँदैछ, तर म जति सक्दो चाहिँ हाई लेभलको सबै नै बोलाउने छु। यहाँ म जानकारी यहाँ दिएको हुन्छ, उहाँहरू चाहिँ हुनुहुन्छ हो। त्यसले गर्दा हाई लेभल अफ डल्लै आउँछ जो चाहिँ क्यालकाटामा हिजोसम्म र्याली गर्नुभएको छ, म्याक्सिमम् म बोलाउने ट्राई गर्दैछु। त स्पेसली डिस्ट्रिक्ट हेड चाहिँ आउनुहुन्छ, बुझ्नुभयो। डिस्ट्रिक्ट हेड आएर चाहिँ उहाँले चाहिँ जहाँ पनि जे पनि गर्नुभयो सबै खुलासा गरिदिनुहुन्छ। अन्त युट्युबमा ए फेसबुकमा छ तपाईँको होइन, तर अब हेरेको छैन नि त हाम्रोले अरू डिस्ट्रिक्टको चाहिँ
सपोज यो उहाँहरूले आएर कन्भिन्स गराउँछ, पब्लिकलाई यो कुरा मन परेन भने हामीलाई नलाइदेऊ भन्नुको लागि चाहिँ पब्लिकले कस्तो खालको स्टेप उठाउनु पर्ने अथवा कन्ज्युमरले?
त्यो पनि त्यो दिन भनिदिनुहुन्छ। त्यही कारणले 29 चाहिँ भेरी मोस्ट इम्पोर्टेन्ट अब डे भयो, अब विद्युत रिलेटेड विथ स्मार्ट मिटर त्यो चाहिँ भएर जान्छ हो तपाईँको।
अहिले चाहिँ मलाई चाहिँ स्पेसली जानकारी छ, तर अहिले मैले कतिवटा गरिदिइरहनु सक्दिनँ, किनभने 29मा हो नि त मेन कन्भेन्सन।
29मा तपाईँहरूले पब्लिकलाई अब अवेर गर्नुको लागि कस्तो प्रकारले अब कल गर्नुहुन्छ?
यस,
यसरी जेनरल आज नै गर्नुहुन्छ कि तपाईँले समाजलाई संस्थालाई चिठी दिएर बोलाउनुहुन्छ कि कस्तो प्रकारले बोलाउनु भएको छ? यसरी बोलाएर त आइपुग्छ जस्तो त लागेन कन्ज्युमरले।
मलाई चाहिँ हजुर मैले चाहिँ स्टार्ट गरेको विषय चाहिँ के छ, समाजलाई मैले भनिदिइसकेको छु।
ओके।
खालि मैले चिठी इस्यु गर्नु थियो र चिठी मैले हिजो मात्र पाएँ 29को लागि, किन टाइम छ नि त नि। अन्त त्यसले गर्दा चिठी चाहिँ रेडी भयो है तपाईँ, त्यो चाहिँ आज यहाँ देखाइदिइरहेको छु है तपाईँको हो। चिठी चाहिँ रेडी छ। अब यो चिठी मैले डेलिभर खालि गर्नुपर्छ, तर थ्रु दुइटा अब आजकल मिडिया इम्पोर्टेन्ट छ होइन, कतिजना चिठीहरू हेरिदिँदैन नि त, थ्रु फेसबुकमा पनि मैले सर्कुलेट होस् या न्युजबाट होस् भनेर चाहिँ हजुर अपिल चाहिँ
दार्जिलिङको कतिवटा एनजिओहरूलाई तपाईँले यो मिटिङमा बोलाउनु भएको छ 29 तारिकको? कतिवटा एनजिओहरू चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ यस्तोमा है।
हजुर
कतिवटा एनजिओहरूलाई तपाईँले कल गर्नुभएको छ? कतिवटा समाजलाई, मेन समाजलाई त बोलाउनु भयो भन्दा चाहिँ कतिवटा एनजिओहरूलाई तपाईँले समावेश गर्नुभएको छ यो मिटिङमा?
हजुर एनजिओलाई चाहिँ स्पेसली लक्ष्य समूहलाई स्पेसली मैले दिएको थिएँ, किन उहाँ एक्टिभ मेम्बर देखेँ मैले होइन।
अरूलाई चाहिँ किन नगर्नु भएको?
अरूलाई पनि मैले पठाएको चाहिँ थिएँ कि, तर इनिसिएटिभ ल्याउनेको जस्तो लाग्यो नि त मलाई कि, मैले थ्रु वाट्सएप चाहिँ पठाइदिएको, उहाँहरूले ग्रुप सल्लाह गरोस् भनेर।
हजुर।
अनि अब धेरै हायर अथोरिटी अफ हाम्रो पोलिटिकल मा बस्नेहरूलाई पनि पठाएको थिएँ, उहाँहरूले पनि अलिकति भएको या नभएको उहाँ बिजी हुनुहुन्छ कि म यसमा भन्न सक्दिनँ अहिले नि, तर मैले दिएको छु हायर अथोरिटी पोलिटिकल अथोरिटीहरूलाई पनि दिएको थिएँ। त्यहाँदेखि तर अब लिनु चाहिँ भएको छैन नि त उहाँहरूले पनि इन्ट्रेस्ट कि, या त लिनुभएको मलाई भन्नु पनि नपाएको कि बिजी भएर, त्यो पनि बुझ्नु पाएको छैन। तर 29 तारिक चाहिँ म जति पनि विदिन that time यो पिरियडभित्र म 29 तारिक धेरै नै डेलिभर गरिसकेको हुन्छु। त्यहाँ 29 तारिक चाहिँ त्यो सम्मेलनमा चाहिँ सबैले चाल पनि पाउँछ होइन। के
यही विषय लिएर डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनहरूलाई तपाईँले यस्तो हुनु हुँदैन, यस्तो हुँदैछ भनेर केही त्यस्तो खालके अब डेपुटेसनहरू के दिनु?
डेपुटेसन भन्नुभयो, त्यो चाहिँ बेङ्गालको हायर अथोरिटीले नै गरिसकेको छ।
Okay,
That means all Bengal consumer association भने त मी वान अफ the म पनि भइहालेँ नि त, मेरो अलरेडी डेपुटेसन गइसकेको छ रियल चाहिँ पब्लिकको थ्रुबाट चाहिँ गएको छैन।
हजुर हजुर, गइसकेको छ। तर दार्जिलिङबाट पब्लिकको थ्रुबाट तपाईँले के दिनुभएको छ यस्तो खालके?
र 29 तारिक चाहिँ डेपुटेसन दिनु लागि चाहिँ मिटिङ अर्गनाइज गरेको तपाईँको। त्यस पछाडि चाहिँ त्यहाँदेखि चाहिँ हामी डेपुटेसन दिन्छौँ हो, त्यसपछि चाहिँ फाइनल डिक्लेरेसनमा जानुपर्छ नि तपाईँको। ल तपाईँको धन्यवाद।
Okay, thank you.
एउटा आह्वान पनि तपाईँले
पर्सनल हजुर मेरो चाहिँ मेरो नाम अनिल गुरुङ तपाईँको है। म हाम्रो लिम्बू बस्ती कर्म रोड यहाँ चौरस्ता मुनि म बस्छु। अनि म इलेक्ट्रिसिटीकै इम्प्लोइ छु अहिले, आउटसोर्स इम्प्लोइमा मेरो रिडिङ सेक्सनमै गर्छु। अनि युनियनको चाहिँ म अब इलेक्ट्रिसिटीको चाहिँ आउटसोर्सको चाहिँ प्रेसिडेन्टै हो। बेङ्गालको इलेक्ट्रिसिटी युनियनको चाहिँ म डिस्ट्रिक्ट हेड हो। अनि यो जनताको हाम्रो अब कन्ज्युमरको चाहिँ म कन्भेनर हो हिल्सको तपाईँको।
हुन्छ, ओके, thank you.